गर्दाखेरि हामी जुन केही भजन गीतहरू गाएर प्रार्थना गरेर अनि हाम्रो दुलालाई दुलैको घरमा लानको निम्ति जन्तीको रूपमा हामी सबैजना सहभागी भएर जानेछौँ यस समय। र यस समय हामी एउटा कोरस गाउनेछौँ आजको दिन र अर्को खुसी खुसी मनाऊ भन्ने हामी कोरस गाउनेछौँ। हाम्रो दुलालाई हाम्रो गाडीमा राखेर अनि हामी सबैजना जतिजना हामी जतिजनाको निम्ति तयार भएर आएका छौँ, हाम्रो साधनहरू सबै ठाउँ एक ठाउँमा राखेर अनि हामी सबैजना।
तिमीहरू माइजूहरू बस।
तपाईँलाई धन्यवाद छौँ। यो समय तपाईँको हातमा दिँदछौँ। तपाईँको दास छोरा रमेशलाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँ परमेश्वरले दिनुभएको आजको यो अवसर, यो मौका तपाईँलाई धन्यवाद होस्। तपाईँ महान परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। अब हामी यसबाट तपाईँका दास
परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, आजको दिन तपाईँको अनुग्रह, तपाईँको प्रेमले आज हामीलाई यहाँसम्म ल्याउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको योजना तपाईँको उद्देश्यभित्र पर्दछ अनि जुन यस पवित्र विवाहलाई तपाईँले नै स्थापना गर्नुभएको छ, जुन आज भाइ र बहिनीको यो पवित्र विवाहमा सेवामा अनि जुन हामी जाँदैछौँ र साँच्चै नै तपाईँको वचनले नै ती भन्नुभएको छ। अनि जुन मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने सहयोगी जोडी जुटाउने छु भनेर प्रभु तपाईँले ती प्रतिज्ञा, ती वचनमा प्रभु भन्नुभए चाहिँ आज यी भाइ बहिनीलाई प्रभु तपाईँले जोड्नु भएको छ। र प्रभु हामी प्रार्थना गर्दछौँ आजको जुन वचन दिने वक्ता अनि क्वायरका भाइ बहिनीहरूलाई र सबैलाई प्रभु जुन तपाईँको महिमा गर्नको निम्ति, तपाईँको आराधना गर्नको निम्ति यस ठाउँमा प्रभु तपाईँ उचालिनको निम्ति प्रभु तपाईँ सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँले सहायता राखिदिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ। र अनि जुन तपाईँको पवित्र आत्माको अगुवाई प्रभु हामीमा प्रभु तपाईँले दिनुहोस्। धन्यवाद छ प्रभु।
ज्यूहरू, सम्पूर्ण विश्वासी, माइती दुलै पक्षको सम्पूर्ण अभिभावकज्यूहरू, उपस्थिति सम्पूर्णमा नमस्कार साथै जय मसीह भन्न चाहन्छु। म मेरो नाम तिमोथी बिसुन्की, म मेरो घर थानसिंह हो र म आज तपाईँहरूको बीचमा पवित्र विवाहको विषयमा पवित्र बाइबल धर्मशास्त्रबाट परमेश्वरको वचन बोल्न गइराखेको छु र विशेष गरी तपाईँहरू सबैजनालाई धेरै स्वागत छ। र म एउटा अनुरोध गर्न चाहन्छु, यहाँ अगाडि धेरै चेयरहरू खाली छ, तपाईँहरू आफ्नो पाउलाई कष्ट मोलेर उभिरहनु भएको छ। कृपया अगाडि चेयरमा आएर बसिदिनु भयो भने तपाईहरुलाई आराम हुनेछ अनि अलिकति राम्रो शोभा सुन्दरता पनि थपिनेछ भन्ने म आशा गर्दछु। कृपया हजुरहरूले गाह्रो अप्ठ्यारो नमानिकन अगाडि चेयरमा गएर बसिदिनु होला। र हुन्छ, म आजको यस वचनको सेवालाई सुरुवात गर्न जाँदैछु। र हाम्रो बीचमा ब्यानर त गाडीमा मात्रै छ, तर यहाँ ब्यानर राखेको रहेनछ। अनि हाम्रो भाइ राजकुमार र बहिनी सुषमा होइन त, उषा बहिनीको बीचमा जुन पवित्र विवाह हुँदैछ आजको दिन, र वास्तवमै विवाह के हो अनि विवाहलाई कसले सुरुवात गर्यो, अनि आज संसारमा धेरैजना मानिसहरूले विवाह त गर्छन्, तर वास्तवमै विवाह के हो, यो विवाहको सुरुवात कसले गर्यो भन्ने कुरा चाहिँ म पवित्र धर्मशास्त्र बाइबलबाट यहाँहरूको बीचमा म केही जानकारी गराउन चाहन्छु। र पवित्र धर्मशास्त्र बाइबल उत्पत्ति 2 अध्यायको 18 पदमा हामी हेर्छौँ भने त्यहाँ यस्तो लेखेको पाउँदछौँ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई एउटा सुहाउने सहयोगी बनाउनेछु। आमेन। जब परमप्रभु परमेश्वरले संसारको सबै कुराहरू बनाइसक्नुभयो, सबैजनाले मलाई हेरिदिनुहोस् है, अहिले दुलाहा दुलाहीलाई पनि हेर्न सक्नुहुन्छ र मैले जे कुराहरू बोल्दैछु विशेष गरी हामी सबैजनाको लागि हो, अनि दुलाहा दुलाहीको लागि विशेष आजको वचन डेडिकेट हुन्छ। अनि हामी सबैजनाले चाहिँ ध्यान दिएर सुनिदियौँ भने अझै यसको शोभा, यो विवाहको सुन्दरता चाहिँ अझै बढ्नेछ। अनि जब यो वचनको खण्डलाई, यो बाइबलको पदलाई हामीले हेर्दाखेरि यहाँ चाहिँ परमप्रभु परमेश्वरले जब मानिसलाई बनाउनु भइसकेपछि मानिस चाहिँ एक्लो थियो, अनि त्यो चाहिँ एक्लो रहन असल थिएन। अनि त्यो चाहिँ एक्लो रहन असल नभएको कारणले गर्दा परमप्रभु परमेश्वरले त्यसको निम्ति एउटा सुहाउँदो सहयोगी बनाउनु भयो भनेर पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ लेखेको हामी पाउँदछौँ।
विवाहको विषयमा सबै कुरालाई हाम्रो बीचमा स्पष्ट पारेर गइसक्नु भएको छ। र म सबैजनालाई यहाँ जति पनि उपस्थित हुनुहुन्छ, आमा, दाजुभाइ, दिदीबहिनीहरू, बुबाहरू, बाजे बज्यैहरू, भाइ बहिनीहरू, म सबैजना एउटा अनुरोध, हम्बल रिक्वेस्ट गर्न चाहन्छु। अहिले यो समय चाहिँ एकदम महत्त्वपूर्ण समय हो। अहिले यो समय चाहिँ कोही पनि नबोलिदिनु होला, यता मलाई ध्यान दिएर सुनिदिनु होला। एउटा पुरुष एउटा स्त्री हुनुपर्छ, त्यो पनि दुवैजना क्रिस्चियन हुनुपर्छ। एउटा क्रिस्चियन एउटा नन क्रिस्चियन जुन भयो भने विवाह हुन सक्दैन। आज हाम्रो बीचमा श्री राजकुमार रोका मिजार अनि सुश्री उषा मिजार दुवैजनाले येशू ख्रीष्टलाई मेरो प्रभु मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको, प्रभु येशूले दिनुभएको आज्ञा अनुसार पानीको बप्तिस्मा लिनुभएको हुनुहुन्छ। उहाँहरू दुवैजना क्रिस्चियन हुनुभएको कारणले गर्दाखेरि आज हाम्रो बीचमा यो पवित्र विवाह सुसम्पन्न हुन गइरहेको छ। हालेलुया। यो विवाहमा चाहिँ म फेरि पनि भन्न चाहन्छु, हामी यो आज यो समय तपाईँ र म भोलि श्री राजकुमार रोका र सुश्री उषा मिजाको बीचमा कुनै समस्याहरू भयो भने तपाईँ र मैले साक्षी दिनुपर्छ। उहाँहरूले सम्झाउनु किन त्यत्रो हाम्रो बीचमा तपाईँ दुवैजना विवाह हुनुभएको, आज चाहिँ किन तपाईँहरू दुईजना यसरी मनमुटाव हुनुभएको, त्यो कुरा तपाईँले मैले बोल्नुपर्ने हुन्छ, उत्साह दिनुपर्ने होइन, त्यसरी होइन, मिलेर बढ्नुपर्छ भन्ने कुरा उत्साह दिनुपर्छ। हालेलुया। त्यो बोल्नुभन्दा अगाडि अथवा बाँध्नुभन्दा अगाडि म यो समय लाई म सोध्न चाहन्छु र विशेष गरी श्री राजकुमार आमा को को हुनुहुन्छ, उडिदिनुहोस् त, यता सुन्नुहोस् है, आला नगरिदिनुहोस् प्लिज। हुन्छ, उहाँलाई हामी ताली बजेर धन्यवाद दियौँ। लिएर आफ्नो मण्डलीका पास्टरज्यूलाई लिएर अनि त्यसपछि अगुवाहरू होइन, विभिन्न मण्डली परिवार आफ्नो लिएर आउनु भएको छ, उहाँ तयार हुन्छ। तर दुलहा मात्रै, हाम्रो राजकुमार रोका भाइ परिवार मात्रै अनि हामी दुलहापट्टिको पास्टरहरू मात्रै तयार भएर हुँदैन। अब दुलहीपट्टि साइडको पनि के हुनुपर्छ, अभिभावकले चाहिँ ल हुन्छ ठिक छ भन्ने कुरा हुनुपर्छ। ल त्यो भएको कारणले गर्दाखेरि म यो समय सुश्री उषा मिजारको आमा बुबा दाजुभाइ दाजु को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, खडा हुनु भइदिनुहोस् त। तपाईँले आफ्नो छोरी उषा मिजारलाई विवाहको लागि तपाईँ खुसी हुनुहुन्छ? ल उहाँले पनि भन्नुभयो खुसी हुनुहुन्छ भन्नुभयो, उहाँले पनि ताली बजाएर धन्यवाद दिनु हुन्छ। तपाईँ गएर बस्ने कुराहरू हुन्छ। त्यो भन्दै गर्दाखेरि अब हामी भनौँ कन्यादान कसले दिन चाहनुहुन्छ, कसले दिन चाहन्छ दुलही आफ्नो छोरीलाई अथवा बहिनीलाई, आमा बुबाले अथवा बाजेले दाईले कसले दिनुहुन्छ? हजुर हजुर हजुरबा आइदिनुहोस् त अगाडि। ल तिनीलाई हात लिएर चाहिँ अब नानीको हात चाहिँ आफ्नो हुने होला जोइको हातमा। दुवैजना उभिदिनुहोस्। त्यो उता साथीले दिनु भन्छ त्यो फुल चाहिँ। ठिक छ। ल दाहिने हात दाहिने समातेर जोइको हातमा मिलाइदिनुहोस्। हो, हामी ताली बजाउन सक्छौँ। ल म भन्न चाहन्छौँ श्री राजकुमार रोका, तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँकी जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्नो मैतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईँसँग रहनेछिन् र तपाईँको निम्ति नै तिनी जिउनेछिन्। म दुलही नानीलाई पनि म भन्न चाहन्छु, म सम्बोधन गर्न चाहन्छु दुलही नानीको लागि। सुश्री उषा मिजार, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर तिनको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दपन, तपाईँको ओठहरू उनका विश्वासीका सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनका अति सक्षम वकिल हुनुहुनेछ। अब हामी पवित्र विवाहमा लागि दुल्हा र दुलहीलाई म पालैसँग प्रश्न सोध्न चाहन्छु। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है, उहाँले कस्तो उत्तर दिनुहुन्छ है त। दाहिने हातसम्म, दाहिने हात, दुवै दाहिने हातसम्म हो, त्यसरी बस्नुहोस् है त। ल म मिलाउँछु भाइलाई। जुन प्रश्न सोध्न चाहन्छु, राजकुमार रोका, यस क्रिस्चियन विवाहका सौभाग्यहरू जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्न भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी स्त्रीलाई आफ्नी विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ?
तयार छु,
सुन्नुभयो? के भन्नुभयो? हालेलुया। हामी ताली बजाइदियौँ। उहाँले एउटा प्रश्नको 100मा 100% नम्बर ल्याउनु भयो है त। अब म फेरि अर्को प्रश्न सोध्न चाहन्छु दुला भाइलाई, के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्नेछु।
सुन्नुभयो? यहाँ सबैले सुन्नुभयो? तपाईँ हामी साक्षी है यो त। उहाँले के भन्नुहुन्छ, दुईटै प्रश्नको आन्सर दिइसक्नु भएको छ। फेरि हाम्रो श्री राजकुमार रोका भाइ पास हुनुभयो। अब सुश्री उषा मिजार नानी पनि पास हुनुपर्छ। त्यो भएको कारणले म नानीलाई पनि प्रश्न सोध्न चाहन्छु। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ श्री राजकुमार रोकालाई आफ्नो विवाहित पति हुनको लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
ओ, तयार हुनुहुन्छ। हामी ताली बजाइदिउँ। अब यो उषा नानी फेरि सोध्न चाहन्छौँ, के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ, रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्नेछु।
हालेलुया। हामी ठुलो ताली बजाएर हामी परमेश्वरलाई पनि धन्यवाद दियौँ, दुवैजनालाई हामी धन्यवाद दियौँ। हाम्रो दुल्हा भाइले अब करार बाँध्दै हुनुहुन्छ आफ्नो हुनेलाई दुल्हाको लागि।
म राजकुमार रोका मिजार तिमी उषा मिजारलाई आफ्नी विवाहित पत्नी तुल्याउनेछु। आजदेखि उसो असल र खराब दुवै अवस्थामा, प्रशस्तता र घटी कमी दुवै अवस्थामा, स्वस्थ र अस्वस्थ दुवै अवस्थामा तिम्रो हेरचाह गर्नेछु। मृत्युले हामी दुईलाई नछुट्याएसम्म तिमीलाई सदैव प्रेम गरी साथ दिइरहनेछु।
हुन्छ, हामी भाइको लागि हामी ताली बजाएर धन्यवाद दिउँ।
म उषा मिजार तपाईँ राजकुमार रोका मिजारलाई आफ्नो विवाहित पति तुल्याउनेछु। आजदेखि उसो असल र खराब दुवै अवस्थामा, प्रशस्त र घटी कमी दुवै अवस्थामा, स्वस्थ र अस्वस्थ दुवै अवस्थामा तपाईँको हेरचाह गर्नेछु। मृत्युले हामी दुईलाई नछुट्याएसम्म तपाईँलाई आफ्नो विवाहित पति तुल्याउनेछु।
हुन्छ, हाम्रो नानी पनि धन्यवाद दिउँ ताली बजाएर सबैजनाले। अब जीवनभरि समातेर जिउने कुरा हामी किन्न नै गाह्रो छ अहिले, तर उहाँहरू दुवैजनाले आफ्नो हुनेवाला दुलहाको लागि हुनेको छोरी उषाले प्रभु परमेश्वर तपाईँसँग जुन करार बाँध्नु भएर करारको चिन्ह स्वरूप यो सुनको औँठी ल्याउनु भएको छ। प्रभु धन्यवाद छ तपाईँको छोराछोरीले जुन तपाईँसँग जुन गर्नुभएको त्यो करारको ओ प्रभु परमेश्वर प्रतिज्ञामा परमेश्वर ओ प्रभुजी जसरी यो जुन औँठी एक अर्कालाई लाउनु हुनेछ प्रभु साँच्चै यो जीवनभरि ओ तपाईँको छोराछोरीलाई यो प्रेमको चिन्ह लगाएर सधैँभरि एकसाथ रहिरहनलाई अगाडि बढिराख्नलाई प्रभु तपाईँले सहायता गर्नु, अनुग्रह गर्नु, कृपा गर्नुहोस् प्रभु। जुन चिन्हको लागि अझै करार बाँध्नुहुनेछ अनि त्यसपछि आफ्नो हुनेवाला दुलहीको लागि सुनको औँठी लगाइदिनु हुनेछ।
यो विवाह शपथ पक्का गर्नको निम्ति एक चिन्ह स्वरूप यो औँठीले म तिमीलाई विवाह गर्छु र तिमीलाई मेरो सबै सम्पत्तिको साझै हकदार तुल्याउनेछु। पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा मैले तिमीसँग बाँधेका करार प्रतिबद्ध रहनेछु।
हुन्छ, ताली बजाउन सक्नुहुन्छ भाइलाई, करार बाँध्नुहुनेछ।
यो विवाह शपथका
भाइको औँठाबाट लाउँदै गर्नु।
निम्ति एक चिन्ह स्वरूपको यो औँठीले म तपाईँसँग विवाह गर्छु। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा मैले तपाईँसँग बाँधेका करारप्रति प्रतिबद्ध रहनेछु।
हुन्छ, उषानाले पनि धन्यवाद दियौँ। ताली बजाउनु। विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरेका यी शपथ बाचाहरूमा सच्चा हुनुहोस् भनी म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीहरूसहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस्। राजकुमार रोका भाइ, तपाईँकी दुलहीलाई सुरक्षा गर्नुहोस् जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पिएकी छिन् र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्द वा कामले तिनको आँखी भाउलाई दुःखले नछोपोस् वा तिनका आँखाहरू आँसुले धमिला नपारुन्। सुश्री उषा मिजार, तपाईँका अनुग्रहद्वारा तपाईँले जित्नुभएको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा कायम रहिरहने जिम्मेवारी तपाईँको हो। अनि तपाईँहरू दुवैलाई म भन्न चाहन्छु, तपाईँहरूको स्वरहरूले प्रेमका कोमल ध्वनिहरूलाई नगुमाउन्, न त तपाईँहरूका आँखाले कोमल ज्योतिलाई बिर्सुन् जसद्वारा तिनीहरू चम्किएका छन्। अनि सबैभन्दा महत्त्व चाहिँ सबै समयहरूमा सबै थोकहरूमाथि परमेश्वरको उपस्थितिको सिंहासन रहिरहोस्। प्रभुले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। प्रभु यी तपाईँको छोराको जीवनमा आशीर्वाद दिनुहोस्, छोरीको जीवनमा आशीर्वाद दिनुहोस्। यी तपाईँको छोराछोरीको जीवनमा प्रभु तपाईँले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। जसरी प्रभु आज तपाईँले सहायता गर्नुहोस्। यी तपाईँको छोराछोरीहरू एउटा चट्टानमाथि समुदायमाथि राखे बत्ती जस्तै, डाँडामाथि बसालेको सहर जस्तै निर्माण भएर अगाडि बढ्न सहायता गर्नुहोस्। यी तपाईँको छोराछोरीको जीवनमा प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। यी तपाईँको छोराछोरीको जीवनबाट प्रभु परिवारमा, मण्डलीमा, ओ प्रभु गाउँ टोलमा, समाजमा, देशमा एउटा आशीर्वाद भएर जिउनको लागि, धेरै मानिसको बीचमा आशिष बग्दै अगाडि बढ्नको लागि तपाईँको आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँसँग बिन्ती चढाउँछौँ। धन्यवाद छ तपाईँले, धन्यवाद छ तपाईँको छोराछोरीको जीवनमा तपाईँले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्, तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँसँग बिन्ती चढाउँछौँ। धन्यवाद तपाईँले, धन्यवाद भन्दै यो तपाईँको छोरा राजकुमार अनि आफ्नो दुलहीको घुम्टो उठाएर तपाईँ आफै हेर्नुहोस्, अनि त्यसपछि यता सबै यो जनसमुदायमा देखाउनको लागि म अनुरोध गर्न चाहन्छु। ताली बजाउँ सबैजनाले। राम्रोसँग हेर्नुहोस् है भाइ, तपाईँको फेरि हो कि होइन फेरि होइन, अघि त चेकेको थियो। ठिक छ भाइ, हो तपाईँको हो?
हो।
हो, ल ल, फरक परेन है त।
हुन्छ, श्रीमान राजकुमार रोका मिजार र श्रीमती उषा मिजार भनेर म घोषणा गर्न चाहन्छु। हामी ताली बजाएर धन्यवाद दियौँ। यो समय हाम्रो मण्डलीबाट हामी यो विवाहको लागि हामी प्रमाणपत्र दिन्छौँ। एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6 हामी पाउँछौँ। र यस Assembly of God of Nepal विवाह प्रमाणपत्र श्री कृष्ण कुमार रोका सार्कीका सुपुत्र, लिखु गाउँपालिका 6 नुवाकोट बस्ने, वर्ष 25 का थानसिंह नयाँ दर्शन मण्डलीका सदस्य श्री राजकुमार रोका मिजारको श्री रमेश मिजारकी सुपुत्री विद्रोह नगरपालिका 1 नुवाकोट बस्ने, वर्ष 23 की त्रिश्री एजी मण्डलीकी सदस्य सुश्री उषा मिजारसँग ख्रिस्तीय विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले आज मिति 2082 8 26 गतेका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। यसमा चाहिँ दुलहा दुलहीका हस्ताक्षर छ। हामी ताली बजाउँछौँ। अनि
होइन, लगाइदिए हुन्छ, उहाँको सहयोगीले लगाइदिनुहुन्छ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, आज यस भाइ बहिनीलाई जुन एउटा परिवार बनाउनु भएको छ अनि जुन एउटा पवित्र विवाह जुन तपाईँले एउटा सफल बनाउनु भएको छ र साँच्चै नै आजको दिनभरि प्रभु तपाईँले सहायता गर्नुभयो, बाटो यात्रामा सुरक्षा सहायता राख्नुभयो र प्रभु जुन हामी जुन भाइ बहिनी आज जुन नवदम्पतिलाई हामी आशिष माग्दछौँ, तपाईँले प्रभु यो फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति उहाँहरूको जीवनमा प्रभु तपाईँको प्रेम अनुग्रह कृपा खनाउनुहोस् भनी प्रार्थना गर्दछौँ।
येशूको नाममा आमेन। धन्यवाद।
धन्यवाद छ प्रभु उहाँहरूलाई प्रभु जुन नयाँ परिवार जुन जोड्नको निम्ति प्रभु तपाईँले।
सहायता गर्नुभएको छ प्रभु। उहाँहरूलाई कसरी प्रभुमा जिउने भन्ने कुराहरू प्रभु, अनि जुन आज्ञाकारितामा प्रभुको डर भयमा जिउनको निम्ति अनि एउटा अभिभावकको अधीनमा रहनको निम्ति प्रभु उहाँहरूलाई सहायता राख्नुहोस्, हामी प्रार्थना गर्दछौँ प्रभु। उहाँहरूको जुन जीवनबाट प्रभु तपाईँको महिमा गर्ने, प्रभु तपाईँको आराधना गर्ने, प्रभु तपाईँको प्रभु सेवकाईमा अगाडि बढ्नको निम्ति उहाँहरूलाई प्रभु तपाईँले सहायता राख्नुहोस्। सम्पूर्ण प्रभु उहाँहरूको आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, आत्मिक कुराहरूमा प्रभु वृद्धि हुन सकोस् भन्ने प्रार्थना गर्दछौँ। ज्ञान बुद्धिमा प्रभु वृद्धि हुन सकोस् हामी प्रार्थना गर्दछौँ। जुन उहाँहरू जुन घरभित्र प्रभु जाँदै हुनुहुन्छ प्रभु, उहाँहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ प्रभु। जुन विवाह प्रभु तपाईँले सफल बनाइदिनु भएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ येशूको नाममा, आमेन।
ल भाइज्यूले समातेर भित्र लानुहोस्, हामी ताली बजाउँछौँ।